Beautiful people, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ बाटोबाटै सुरु भइसकेको छ। यहाँ पारी भाइले चाहिँ घुम्न जानुपर्छ चाहिँ आज कतै भनिरहेको थियो, अनि त्यही भएर अनि म चाहिँ रेडी भएर आइसकेँ। अनि भाइ पनि भेट भइसक्यो यहाँ। अब कता हुन्छ ठाउँ चाहिँ फिक्स भएको छैन, अब हिँड्दा हिँड्दै अब प्लान फिक्स गरेर अनि जानुपर्ने हुन्छ है। अब बाइकमै भेटौँला, त्यही हो। सबैजनाले लाइक कमेन्ट सेयर गरेर सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला है त।
सो फाइनली हामी यहाँबाट पनि हिँडिसकेका छौँ है। मानुङकोट जाने प्लान भयो, मानुङकोटतर्फ जाँदैछौँ। अहिले खासै भ्यू त्यो क्लाउडवाला देखिन्छ होइन, त्यो दमौली बजार देखिने हो त्यत्तिकै। अब घर बसेर नि के भ्लग बनाउनु होइन, घरभित्रकै पनि। अनि यत्तिकै तल माथि देखायो सकियो, कुराकानी गऱ्यो, धेरै कुराकानी पनि हुँदैन। अनि त्यही त हो, प्र्याङ्क कलहरू त्यस्तो यस्तो गऱ्यो भनेलाई हो। अहिले मलाई चाहिँ धेरै पछिको भ्लग बनाएको भएर होला, त्यस्तो त्यो फेस नै देखाएर चाहिँ अलिकति कन्फिडेन्स चाहिँ नआउने भएको छ क्या। यत्तिकै त अब फेस नदेखाइकन त कन्फिडेन्स लेभल चाहिँ आइरहेन होइन। अब त्यो गरेर काम छैन, त्यो पनि अब यत्तिकै गइदिउँ, बाइकमा घुमे जस्तो पनि हुन्छ। सो फाइनली हामी हाइवे पनि निक्लिसक्यौँ। हाइवे निक्लेर अब मानुङतर्फ जाँदैछौँ। अब एकछिन कुदाउनु पर्ने हुन्छ। फुच्चीहरू रहेछ राम्री राम्री मैयाहरू भने हेरेको त। मानुङकोट छिर्ने बाटो यही हो, मानुङकोट छिर्ने बाटोमा नै आइसक्यो हामी। अब मानुङकोटतिर उक्लिन्छौँ। हिजो यो बाटोबाट झरेको थियौँ, आज उक्लिँदैछौँ। हिजो चाहिँ धैरेबाट किल्चोक हुँदै ठ्याक्क चट्टाबारमा बर्चाइ निक्लेर मानुङ हुँदै यता तल झर्दै थियो। आज चाहिँ उक्लिँदैछौँ। आज चाहिँ माथिसम्म कुनै कुनै बाटो सेम हुन्छ, कुनै बाटो चाहिँ हल्का डिफरेन्ट हुन्छ है। ल फाइनली हामी लोकेसन पनि हेर्नु, मानुङ आउँदै गर्नुभएकोले। म त आन्टी लभर, म त आन्टी लभर। अनि अहिले मानुङकोट जानुको रिजन चाहिँ अब त्यो अनएक्सपेक्टेड तरिकाले हो क्या। अब म चाहिँ घरै बसिरहेको थिएँ, अनि भाइले मेसेज गरेर जाऊँ न त दाइ कतै आएको छ, घर मम्मी पनि हुनुहुन्न, मलाई एक्लै बोर हुन्छ भन्यो। अनि म पनि घर के गरेर बस्ने होइन। अनि भाइले त्यो मात्र मानुङकोट जाऊँ भनेर अलिक भन्ने बेला चाहिँ के भन्यो भने, दाइ मलाई घुम्न जानु मन लाग्यो मानुङकोट, अहिलेसम्म गएको पनि छैन, केटीहरू हेर्दै चियाउँदै जानुपर्ने हुन्छ भन्यो। अनि मैले पनि हुन्छ भाइ, तिमी मात्र बोका छैनौ, म पनि बोका हुँ भने। अनि त्यसपछि चट्टाबारामा जाँदैछौँ है। तर लड्कीहरू भनेको अहिलेसम्म चाहिँ केही छैन, लड्कीहरू बाटोमा भेट्यो भने चाहिँ मजा आउने थियो। लड्कीहरू बाटोमा देखेकै छैन। महाकाशको हिमाल त सही देख्यो त, बादल र हिमाल। भिडियो यहाँ खिचिरहेको छु, म तिमीलाई पठाउँछु नि है। बवाल देखेको छ। अझै बिहानमा देखिन्छ कि, बिहानमा अझै बवाल देखेँ नि। हिमाल चाहिँ सही देख्छ। हजुर। ल त्यही हो, अहिले चाहिँ हामी मानुङकोट पुग्न लाग्यौँ। अब त्यही धेरै टाइम त लाग्दैन होला सायद, अब अलिअलि टाइम त लाग्छ होइन, अभियसली। धेरै टाइम लाग्दैन अब। अहिले पो जाडो भएको थियो र नकुदाएको त, अब त के को जाडो, घाम लागिसक्यो। फाइनली मानुङकोट देखिसक्यो होइन। अब आइपुग्नु लागिसक्यो, त्यो टर्निङ गर्ने बित्तिकै आइहाल्यो मानुङकोट है। त्यहाँ गएर अब धेरै बेर त बस्दिनँ, एकैछिन बसेर यसो लड्कीहरूलाई हेरेर फर्किहाल्नु पर्ने हुन्छ है। हामी बोका हो, ए होइन, हामी बोका होइन, हामी राँगा हो। अझै हामीलाई केटीहरू अझै बढी चाहिन्छ हेर्नलाई। आँखाले रेप हानिदिने हो, आँखाले रेप हान्नुपर्ने हुन्छ। त्यस्तो प्याक त नरहेछ आज, त्यस्तो प्याक त नरहेछ भनेको। अब माथि कतिको छ बाइकहरू त धेरै छैन, बाइक गाडीहरू। हो लड्की, तर अर्कैसँग आएर छ, के भन्नु गाह्रो। फाइनली आइपुग्यो, अब हिँडेर जानुपर्ने हो।
सो फाइनली हामी मानुङकोट आइसकेका छौँ है। यस्तो छ भ्यू, पुरै खाली छ। अन्त बिहान हुन्छ भिड है, बिहानतिर अलि भिड हुने। भाइ यहाँ फोटोसुट हानिरह। बिहानतिर हुन्छ हल्का भिड, अहिले त खासै छैन। त्यही माथि आज फेरि छुट्टीको दिन पनि होइन, अनि छुट्टीको दिन नभए पनि हुन्थ्यो भिड अहिले आजकल चाहिँ, किनभने सिजन जस्तै ट्रेन्डै जस्तो चलेको कि अहिले मानुङकोट आउने। तर अहिले दिउँसो पनि हो, भ्यू भनेको बिहान अब क्लाउडी देखिन्छ अब, तर अहिले भनेको यस्तो हो होइन, यो त देखिरहेको हो सबैले सधैँ, यति त जहाँ पनि देखिन्छ भ्यू होइन। क्लाउडी चाहिँ अलिकति अन्त पनि देखिन्छ क्लाउडी त, तर प्रायः जसो ठाउँमा अलिक कमै हुन्छ नि त। मानुङको ट्रेन चलिसकेपछि अब ट्रेन्डै भन्ने हुन्छ एउटा एक हिसाबले भन्नुपर्दा। अब उत्तम भाइ पछाडि पछाडि आइरहेछ, भाइको इच्छा। अनि अहिले मानुङकोट आउनुको रिजन चाहिँ भाइले कति जाने कति जाने त्यो प्लान फिक्स भएको थिएन नि त। अनि भाइले त मानुङकोटै जानु दाइ अहिलेसम्म गएन भन्यो। अनि अरू रिजन चाहिँ केही छ भनेको, होइन दाइ लड्कीहरू हेर्नुहुन्छ भनेको। अनि लड्की भन्ने बित्तिकै मलाई फेरि के भन्दाखेरि होइन दाइ, होइन भाइ तिमी मात्र छैन लड्की हेर्ने, म पनि एक नम्बरको बोका हो, मलाई पनि लड्की हेर्नु छ भनेर मानुङकोटै आइदिएको है। तर लड्कीहरू कोही पनि छैन, सबै सुड्डा सुड्डी मात्र छ। तर म आन्टी लभर होइन, अघि मैले भ्लगमा मोटो भ्लगमा आन्टी लभर भने पनि म आन्टी लभर होइन, म तरुण लभर हो है। तरुण कोही पनि छैन, कपाल आएको थियो, एउटीले दुइटा ज्यापे ल्याएर थियो होइन। भाइ हाँसिरहेछ। त्यही हो, आए हो भ्यू भनेको यस्तै हो। तल गएर माथि आउँदा गाँडको लेती हुन्छ भाइ, गाँडको लेती हुन्छ पुरो कसम। तरुनीहरू छ भने त जाने हो, गाँडको लेती भयो भने। तरुनी नै छैन।
खाली रहेछ, नजाने भ्या।
नजाने, त्यो पनि हेर न, त्यो तल गएर हेरे पनि यही भ्यू हो, माथिबाट अझ क्लियर देखिन्छ। अनि फेरि तल गएर फेरि बादल भयो पो बिहानतिर जान्छ अलिक मान्छेहरू, बादल पनि छैन, कोही पनि छैन। फेरि हेर न, आउने बेला भर्याङमा गाडीको चाहिँ हुन्छ।
अघिको भर्याङै देखाएको।
अघिको?
तल मैले हिँडेर जाने हो।
ए होइन, उताको हो, उता तल यो अर्कै भर्याङ हो त्यो। अब टावरमा बसेर एकछिन भ्यू हेरेर दमौली बजार हेरेर जानुपर्ने हुन्छ। भाइ देखो न, देखो न, देखो न।
This is the view from the Manungkot. This is the Damauli Bazaar. Damauli बजार हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर। कता हो मन सञ्चले मेरो पारा यस्तै छ। नेपालको झन्डा। काम क्रिया हुँदै रहेछ, कामकाज। सो गाइज, अब फर्किनु पनि लाग्यो। आएर यसो हेरियो मात्रै, केही पनि छैन। अनि यत्तिकै झ्याउ लाग्यो, अनि गरम भयो जस्तो भयो, अनि फ्रुटी खाएर फर्किनु लाग्यो। अब फर्केर टक्क दमौली गएर अनि घरतिर लाग्नुपर्ने हुन्छ है। सो अब हामी अहिले निक्लेको यहाँ फ्रुटी सुटी खाएर पनि है निक्लेको, चट्टबारमा जानुपर्ने हुन्छ। बाइक तल छ, स्टार्ट गरेर भाइ अगाडि अगाडि छ। सो गाइज, अहिले हामी फर्की पनि सक्यौँ, बाटोमा आयौँ होइन, माथिबाट ओह्रालो झर्दैछौँ। अब चाहिँ न्युटनमा जानुपर्ने भयो। हिजो त भाइ होइन, रुक ल, पर्दैन झन् अनब्यालेन्स हुन्छ। पख ल, मोबाइलले छिर्दैन त मा, भर्जिनै रहेछ क्या हो मोबाइल। यहाँ राख्छु, भर्जिनै रहेछ गोजी, भर्जिन चढ्नु पर्ने हुन्छ।
एउटै हातले आनन्दै झारिदिनु।
दुइटै झारिदिन्छु म तालभरि, तर यस्तो अफरोडमा चाहिँ सक्दिनँ, किन गफ हान्नु होइन, अफरोडमा चाहिँ दुइटा हातले सक्दिनँ। अफरोडमा त कहाँ दुइटा हात छोड्यो भने त लडिहाल्यो नि।
त्यो अलि बिचमा
पिचमा चाहिँ छोड्न सक्छु, अब ओह्रालोमा सजिलो हुन्छ नि अझै पिचमा हो, पिचमा पनि उकालोमा भन्दा उकालोमा त अब तानिदिने कुरा भएन, छोड्नै मिलेन होइन, त्यो सम्म हुन्छ नि अलिकति ठिक्कको, त्यस्तोमा चाहिँ बटाएर भट्ट बटाएर छोड्न चाहिँ होइन, त्योभन्दा नि अझै ओह्रालोमा हेर है, त्यहाँ अब पिच आउँछ यहाँ होइन, यहाँ सर ल अब यहाँ हेर है।
भयो भयो भयो।
फाइनली हामी हाइवे पनि निक्लिन लागिसक्यौँ। हिजो पनि देख्नुभयो होला यो बाटो, चापाघाट आइपुग्यो। अब एक लट दमौली गएर दारी कपाल फालेर जानुपर्ने हुन्छ फेरि घरतिरै। के छ त स्थिति, जाम छ कि छैन आज चाहिँ? यो त गाडी आइरहेको छ, रोक्यौँ रोक्यौँ। अब त ट्याक्सी रोक्यो कारमा। अब राइडरको राइडिङ सुरु भयो। के को बोर्ड राखेर चाहिँ यहाँ? के हुन लागेको छ यहाँ? छैटौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव। रन्का बुधे रन्का अब आइरह। ए कुदाउनु। डाँडै फाल्न लागेको छ। आज चाहिँ बाटो व्यवस्थित बनाएछ, अलिकति जाम नहुने।
घोडा चढे जस्तो भएर होला है भाइलाई।
ल उति बसलाई नि ओभरटेक हानिदिनु ल।
हो, भाइको डिमान्डमा त्यो बसलाई नि ओभरटेक हान्नु पर्ने भयो। लड्ला है तिमी चाहिँ, लड्ला। खुस खुस भयो।
नाना पनि तेरो नाना पुलिस।
पुलिसले केही गर्दैन यो मुजीले, यो मामा मुजीले केही गर्दैन।
मामा छ कि मामा?
झाटहरू
ओहो सर छ सर।
यहाँनिर चिट काट्दै दाम्नाहरू तेरी मायाकी सम्पत्ति हो र मुजी चिट काट्यो।
पैसा धेरै लिन्छ, उतै जाउँ उता।
उता जाने हो। घाम ताप्दै हुनुहुन्छ आन्टीहरू। खै चङचङ मैयाहरू त छँदै छैन नि त, सबै मासियो क्या हो, भूकम्पले लग्यो क्या हो राम्रो राम्रो मैयाहरूलाई। आज चाहिँ को छु त, यही भाइ रहेछ। कता राख्ने होला त बाइक? यहीँ राखिदिउँ न त ल।
देखाउ।
माथि देखाउने हजुरलाई।
दाइले अलिक सपोर्ट गर्नु है, लाइक गर्नु, सपोर्ट गर्नु बिचरा।
चलाइराख्यो अनि बन्द गरिदियो। लङ्गी।
त्यस्तो हो, तपाईँले भिडियो यस्तो गर्नु भएन।
हजुर हजुर।
भिडियोलाई अलि तौल हुन्छ त यो गर्छ।
हजुर।
ल जान्छु दाइ, ल दाइ है, ल सबैजना आइदिनु होला है। दमौलीमा ठ्याक्कै यो सफा सडकबाट छिर्ने बित्तिकै अन्तिम लाइन आउँ भन्दा सेकेन्ड स्टेसनमा छ। हामी पनि जान्छौँ। बाइक ऊ त्यहाँ छ। फाइनली हामी त्यहाँ दारी सारी फालेर पनि निक्लिसकेको छौँ है। अब घरतिर जाने, म भाइलाई छोडिदिन्छु उता घर उसो घर छेउमा होइन, उसो घर छेउमा छोडेर म चाहिँ आफ्नो घरतिर लाग्छु। कार आइरहेको रनकेरमा।
बनाएको यो कारमा।
हो
यही लिएर जानु न स्कुलमा।
हिजो जाम थियो, आज जाम छैन रहेछ यो बाटोमा। जस अलिकति जाम नहुने तरिकाले व्यवस्थित गरेछ। यो उठी उठी चलाएको राइडर गर्न खोजेन, जाँदा मन खुस लाग्छ त्यहाँ टप्ने मैले।
बाइकसँग रेस खेल्ने दाइ, बाइकसँग रेस।
यो रेसले के पाइन्छ र भाइ?
यो गाडीहरूको बबाल
इन्डियाको होला यो, इन्डियाको हो। यहीँ टपिदिइसकेँ मैले, यहीँ टपिदिइसकेँ, त्यो बाइकलाई टपिसकेँ।
के गर्यो? ऊ त्यो अगाडिकोलाई ल।
टपिहाल्छु नि अब। बाइक कुनै पनि जस्तो पनि लिएर हुँदैन कि, स्किल हुनुपर्छ। मसँग स्किल छ भन्न खोजेँ होइन, यस्तो हो कुनै कुनै बाइक चलाउन त्यो तरिका नजाने पनि तिनीहरूको पावरले भ्याइदिन्छ होइन। कुनै कुनै बाइक चाहिँ योभन्दा अलिकति बेटर छ, अलिकति मात्र होइन, बेटर छ। पावर पर्फर्मेन्स राम्रो छ। यसलाई टप्न सक्ने छ भने पनि उनीहरूको राइडिङ स्किल अनुसार भर पर्छ, भेटाउने कि नभेटाउने भन्ने चाहिँ। र त्यही हो, अब म भाइलाई छोडेर म नि घरतिर गएर आराम गर्छु होइन। आजको भ्लग यतिसम्मै। हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। Keep loving, keep supporting. सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। माया देखाइदिनु होला है त। Thanks for watching, love you all.